बोइलर कुखुराको दिसामा समस्या आयो, फिज जस्तो दिशा आइरहेको छ, रातो दिशा आइरहेको छ भनेर थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। हामी किसान हाम्रो टेलिभिजन नमस्ते किसान टेलिभिजनमा हार्दिक स्वागत छ। टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। साथीहरू, बोइलर कुखुरा भन्ने बित्तिकै थुप्रै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ। नत्र भने बोइलर कुखुरा पालनबाट डुब्नुभएका थुप्रै साथीहरू पनि हुनुहुन्छ, जसले गर्दाखेरि तपाईलाई ठुलो क्षति हुन जान्छ। कुखुराको खोरमा बेला बेलामा छिर्ने, कुखुराले दाना खाएको छ कि छैन हेर्ने, पानी राम्रोसँग खाएको छ कि छैन हेर्ने, कुखुरा झोक्राएको छ कि, दिशामा केही समस्या आएको छ कि, यी कुराहरू हामीले दिनहुँ दिनमै 2-3 पटक जस्तो चेक गर्नुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ साथीहरू। अब थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, माधव पराजुली लगायत थुप्रै साथीहरूले चाहिँ भन्नुभएको छ दिशामा सेतो फिज जस्तो आयो सर, हरियो हरियो दिशा आयो, दाना नपचेको जस्तो गरेर दिशा गरिरहेको छ, रातो दिशा छ, के गर्ने होला भनेर कमेन्ट गर्नुभएको छ। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ साथीहरू। नमस्ते किसान टिभीलाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। साथीहरू, दिशामा समस्या आयो भन्ने बित्तिकै कि त तपाईँको खोर चिसो हुनु पर्यो, खोर ओभानो नभइकन चिसो हुनु पर्यो, जसको कारणले गर्दा कुखुराको दिशामा समस्या आउने गर्दछ भने अर्को कुरा तपाईँको कुखुराले खाइरहेको दाना राम्रोसँग पचाउन सकिरहेको छैन, पचिरहेको छैन, जसको कारणले गर्दा दिशामा समस्या आउन सक्छ। सेतो फिज जस्तो दिशा आउँछ, हरियो दिशा आउँछ, पातलो डायरिया भएको जस्तो दिशा आउँछ, रातो दिशा आउँछ भने कुखुराको दाना नै नपचिकन दाना नै बाहिर निस्किएको जस्तो गरेर पनि दिशा आउने गर्दछ। यस्तो समस्या आउने बित्तिकै सबैभन्दा पहिला त तपाईँले तपाईँको खोरलाई ओभानो बनाउनु पर्यो। जहाँ जहाँ हिलो जस्तो भएको छ त्यस्तो ठाउँमा तपाईँले सबैभन्दा पहिला पोल्ट्री चुना छरिदिनुहोस् र पोल्ट्री चुनाभन्दा माथिबाट पातलो गरेर भुस छरिदिन सक्नुहुनेछ। सँगसँगै साथीहरू, मैले हरेक भिडियोमा भन्ने गरेको छु, तपाईँलाई पानीको ड्रिङ्करको वरिपरि अथवा पानीको भाँडाको वरिपरि कुखुराले पानी खाँदाखेरि पानी पोखिरहेको हुन्छ, जसले गर्दा ल्यास ल्यास जस्तो भएको हुन्छ। त्यो ठाउँमा पनि तपाईँले दिनहुँ जसो एक दिन बिराएर जसो चेक गर्नुपर्ने हुन्छ र भुस हाल्नुपर्ने हुन्छ। खोरलाई ओभानो राख्नुहोला र कुखुरालाई न्यानो बनाउनुहोला। गर्मी समय छ, यस्तो गर्मी समयमा के न्यानो बनाउने पनि कति साथीहरूले भन्नुहुन्छ। होला बाहिरको तापक्रम जति भने पनि कुखुरालाई अझै बढी नै हुने तापक्रम हुन्छ, हामीले ग्लुकोज हाल्न पर्ने तापक्रम भइरहेको हुन्छ भने साथीहरू, तर खोरभित्र खोरको भुइँ चिसो भइदियो भने पनि बाहिरको तापक्रम जतिसुकै तातो भए पनि कुखुरालाई असर गर्ने गर्दछ। सो कारणले गर्दा जुन कुखुरा बस्ने भुइँ हुन्छ, भुइँमा तपाईँले समय समयमा भुस हाल्नुपर्ने हुन्छ र यदि किरा जस्तो परेको छ भने, ल्यास ल्यास भएको छ भने तपाईँले पोल्ट्री चुनाको प्रयोग गर्न सक्नुहुनेछ। पोल्ट्री चुना हालेर माथिबाट भुस छरिदिन सक्नुहुनेछ। साथीहरू, तपाईँको खोरमा अलिकति बढी राग आइरहेको छ, गनाउने समस्या आइरहेको छ, किराहरूले पनि अत्याधिक सताइरहेको छ भने साथीहरू, तपाईँले हाल्दै गर्नुभएको भुसमा एक बोरा भुसमा झन्डै झन्डै 3 केजी जति पोल्ट्री चुना मिसाएर मजाले भुस र पोल्ट्री चुनालाई मिलाएर मिसाएर अनि त्यसपछि छर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँ यो समस्याबाट पनि मुक्त पाउन सक्नुहुनेछ। अब यो त हामीले व्यवस्थापनको कुरा गऱ्यौँ साथीहरू। अब यो समस्या आइ नै हाल्यो भने औषधि नखुवाइकन त समाधान हुने कुरै भएन। अब औषधिको लागि भने तपाईँले बजारमा एम्प्रोलियम पाउडर भनेर पाइन्छ साथीहरू, केप्रोलियम पनि भन्ने गरिन्छ। धेरै साथीहरूले भन्नुभएको छ यो एम्प्रोलियम पाउडर त कक्सिडियोसिसको लागि होइन र सर, यो त कक्सीको समस्या समाधान गर्छ नि त एम्प्रोलियमले, अनि यो दिशाको समस्या पनि समाधान गर्छ र भनेर भन्नुभएको छ। हजुर साथीहरू, यो कक्सिडियोसिसको लागि त एक नम्बर औषधि नै भयो साथीहरू। छिक छिक गर्ने आवाज निकाल्नको लागि त एम्प्रोलियम पाउडर एक नम्बर औषधि नै भयो। सँगसँगै गएर कुखुराले राम्रोसँग दाना पचाउन नसकिरहेको, दाना पचाउन नसकेर कुखुराको दिशामा आएको समस्यालाई समाधान गर्ने काम पनि एम्प्रोलियम पाउडरले गर्ने गर्दछ साथीहरू। अब एम्प्रोलियम पाउडर तपाईँले 1 लिटर पानीमा 1 ग्रामको दरले हाल्नुपर्ने हुन्छ। कति साथीहरूले यो ग्रामको हिसाब किताब हामीलाई अप्ठ्यारो भयो सर पनि भन्नुभएको छ। सो कारणले गर्दा साथीहरू तपाईँले 10 लिटर पानीमा 1 चिया चम्चाको दरले हाल्न सक्नुहुनेछ। चिया चम्चा भन्नाले साथीहरू ठिक्क हाम्रो मिडल साइजमा प्रयोग गर्ने चम्चालाई बुझिन्छ। अथवा तपाईँले यसमा पनि कन्फ्युजन हुनुभयो भने बजारमा एउटा प्लास्टिकको चम्चा पाइन्छ साथीहरू। प्लास्टिकको चम्चाको 1 चम्चा 10 लिटर पानीमा हाल्न सक्नुहुनेछ। 20 लिटर बनाउनु भयो भने 2 चम्चा, 50 लिटर बनाउनु भयो भने 5 चम्चा अथवा 100 लिटर पानी बनाउनु भयो भने 10 चम्चाको दरले तपाईँले एम्प्रोलियम पाउडर हाल्न सक्नुहुनेछ। र लगातारको पानीमा साथीहरू कन्फ्युज नहुनु, बिहान दिउँसो बेलुका लगातारको पानीमा 3 दिनसम्म लगातार तपाईँले एम्प्रोलियम पाउडर दिनुभयो भने दिशामा आएको समस्या समाधान हुन्छ। सेतो फिँज जस्तो आउने समस्या, हरियो दिशा आउने समस्या, पातलो डायरिया जस्तो हुने समस्या अथवा कुखुराले दिशा गर्दाखेरि दाना नै जस्तो छोक्रा छोक्रा निस्किने समस्याबाट पनि समाधान पाउन सक्नुहुनेछ एम्प्रोलियम पाउडरले गर्दा। र साथीहरू एम्प्रोलियम पाउडरसँग अरू कुनै पनि औषधिहरू मिसाउन मिल्दैन, यो कुरा तपाईँहरूले ध्यानमा राख्नुहोला। एम्प्रोलियम पाउडर दिँदै गर्दा तपाईँले सर अर्को समस्या पनि आयो, यो औषधि मिसाउन मिल्छ भनेर सोध्न आवश्यक पर्दैन साथीहरू। एम्प्रोलियम पाउडरमा अरू कुनै पनि औषधिहरू मिसाउन मिल्दैन। शुद्ध तपाईँको पानी सफा गर्ने हालेको पानीमा अथवा वाटर प्युरिफायर हालेको पानीमा एम्प्रोलियम पाउडर मिसाएर लगातार 3 दिनसम्म दिनुहोला साथीहरू। यो समस्याबाट तपाईँले मुक्त पाउन सक्नुहुनेछ। सँगसँगै गएर तपाईँले एम्प्रोलियम पाउडर मिसाएको पानी 12 घन्टाभन्दा बढी राख्नु हुँदैन साथीहरू। एम्प्रोलियम पाउडरको मात्रै कुरा भएन साथीहरू, तपाईँले जुनसुकै औषधि हाल्दा पनि औषधि मिसाएको पानी 12 घन्टाभन्दा बढी तपाईँले प्रयोग गर्न मिल्दैन। 12 घन्टासम्म पनि यदि त्यो पानी सकिएन भने त्यो पानीलाई तपाईँले निकालेर अर्को फ्रेस पानी हालिदिनु पर्ने हुन्छ। त्यो पानी निकालेर फालिदिनु पर्ने हुन्छ। 12 घन्टाभन्दा बढी कुनै पनि औषधि हालेको पानीहरू बोइलर कुखुराको लागि नचलाउनु होला साथीहरू। कतिपय कुराहरू हामीले साना साना मिस्टेक गर्दै गर्दा, सानोतिनो गल्तीले गर्दा पनि हामी व्यवसाय घाटामा जान सक्छौँ। सो कारणले गर्दा हामी अलिकति होसियार हुनु जरुरी छ। बोइलर कुखुरा पालनको लागि समय दिनु जरुरी छ। तपाईँसँग केही ज्ञान हुनु जरुरी छ साथीहरू। तपाईँसँग साह्रै थोरै ज्ञान छ, तपाईँसँग त्यति धेरै ज्ञान छैन भने हाम्रो नमस्ते किसान टिभीलाई सर्च गर्नुहोला, युट्युबमा गएर हामीलाई सब्सक्राइब गर्नुहोला। हामीले झन्डै झन्डै 125वटा भिडियोहरू बनाइसकेका छौँ। सुरुवातको दिनदेखि अन्तिम दिनसम्म बजार कुखुरा पठाउँदासम्म के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, दानाहरू कसरी दिने, पानीहरू कसरी दिने, भ्याक्सिनहरू कुन कुन भ्याक्सिन अनिवार्य रूपमा दिनुपर्छ, मेडिसिनहरू कुन कुन चलाउनुपर्छ भन्ने बारेमा हामीले हरेक हरेक हप्ताका भिडियोहरू पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्ता, पाँचौँ हप्ता र छैटौँ हप्ता भन्दै हरेक हप्ताका भिडियोहरू पनि बनाइदिएका छौँ साथीहरू। यो तपाईँहरूकै लागि प्रभावकारी होस् भनेर नै हामीले यो भिडियोहरू बनाएका हौँ। तपाईँले भिडियोहरू हेरेर त्यही अनुसार फलो गर्न सक्नुहुनेछ, त्यही अनुसार चल्न सक्नुहुनेछ साथीहरू। हाम्रो एक मात्र चाहना भनेको बोइलर कुखुरा पालक किसान साथीहरू नडुब्नुहोस्। कुखुरा पालेर हामी डुबियो, लौ न लटै समाप्त भयो, म त यति लाख डुबेँ उति लाख डुबेँ भन्ने समस्या नआओस् भन्ने चाहनाका साथमा हामीले भिडियोहरू बनाउँदै गइरहेका छौँ साथीहरू। पक्कै पनि हाम्रा भिडियोहरू तपाईँको लागि प्रभावकारी छन् होला भन्ने हामीले आश गरेका छौँ साथीहरू। तपाईँले कुन ठाउँबाट हाम्रा भिडियोहरू हेर्दै हुनुहुन्छ कमेन्टमा हामीलाई कमेन्ट गर्नुहुनेछ, ताकि हाम्रो भिडियो कहाँ कहाँसम्म पुगेको छ भन्ने हामीलाई जानकारी होस्। बोइलर कुखुरा पालन एकदमै रिस्कको व्यवसाय हो साथीहरू। देख्दा जति सजिलो छ काम गर्दा त्यति सजिलो छैन। त्यसैले सावधानी अपनाउनुहोला, होसियार हुनुहोला, हरेक कुराहरूको ज्ञान लिएर अगाडि बढ्नुहोला, तब मात्र हामी मुनाफामा जान सक्छौँ। सँगसँगै देशको प्रतिकूल अवस्था हामी किसान साथीहरूलाई गुनासो गर्ने ठाउँ भए पनि गुनासो सुनिदिने कुनै निकाय छैन साथीहरू। हामी हरेकचोटि डुबेका डुबै छौँ, तर हामी डुब्दै गर्दाको अवस्थामा यो कारणले हो भन्ने थाहा पाउँदा पनि त्यसको हामीले समाधान निकाल्न सकिरहेका छैनौँ। कृषि प्रधान देशमा किसानहरूकै यो अवस्था हुनुलाई निकै नै दुर्भाग्यको रूपमा लिन सकिन्छ साथीहरू। हामी जोरदार माग गर्दछौँ सम्बन्धित निकायलाई सक्रिय हुनको लागि, किसान साथीहरूलाई बचाउनको लागि सम्बन्धित निकाय लागि परोस् भन्ने हाम्रो अभिलाषा रहेको छ।
यसका साथै यो भिडियोबाट आजको लागि टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। नमस्ते किसान, जय किसान।